जिल्ला प्रहरी परिसर अनि मातहतका कार्यालयहरूमा जुन हामीले नागरिकहरूको कुनै पनि समस्या आयो, नागरिकहरूको कुनै पनि उजुरी गुनासो आयो भनेदेखि तत्काल समाधान गर्न सबभन्दा पहिला फर्स्ट रेस्पोन्डरको रूपमा तत्काल घटनास्थल अथवा त्यो कुनै पनि ठाउँ त्यहाँ आवश्यक पर्ने हाम्रो सुरक्षाको लागि आवश्यक पर्ने स्थानमा जानको लागि हामीले क्विक रेस्पोन्स टिम भनेर मोटरसाइकलमा दुई दुईजना बस्ने गरेर एउटा त्यो जसलाई हामी छोटकरीमा क्युआरटी भन्छौँ त्यस्तो टिम गठन गरेका थियौँ। त्यो टिमलाई समयानुकूल रूपमा सुधार गर्नको लागि अहिले हामीले उनीहरूलाई सर्भिस ज्याकेट, त्यसपछि सर्भिस बेल्ट, हतकडी अनि गोप्रो क्यामेरा, कहिलेकाहीँ चाहिँ घटनामा जाने, घटना परेको ठाउँमा जाने, तर तत्काल त्यहाँ चाहिँ कतिपय कुराहरू प्रमाणको लागि पनि, एभिडेन्सको लागि पनि हामीले खिचेर राख्नुपर्ने जरुरी हुन्छ। त्यो पनि हामीले मनन गरेर ती क्युआरटीमा खटिने प्रहरी कर्मचारीहरूको लागि गोप्रो क्यामेरा अनि त्यसपछि हेलमेट, चस्मा अनि उनीहरूको अब मोटरसाइकलमा चढ्ने भएको कारणले गर्दा उनीहरूकै आफ्नै सेफ्टीको लागि पनि नी गार्ड अनि त्यसपछि एल्बो गार्ड अनि ग्लोभ्सहरू, तिनीहरूको सर्भिस ज्याकेटहरू सबै गरेर अलिकति वेल इक्विप बनाएर हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ। हाम्रो जिल्लाभरिमा अहिले 13वटा क्युआरटी मोटरसाइकल छ र त्यसमा एउटा मोटरसाइकलमा दुईजना प्रहरी कर्मचारी बस्ने गरेर 26 जनालाई हामीले त्यो सबै इक्विपमेन्टहरूबाट सुसज्जित गरेर उनीहरूलाई अस्ति काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाज्यू यहाँ निरीक्षण भ्रमणमा यहाँ सवारी हुँदाखेरि उहाँको हातबाट त्यो सामग्रीहरू वितरण गरेर त्यो दिनदेखि हामीले सुरुवात गरेका छौँ। अब यो क्युआरटीको माध्यमद्वारा, अब क्युआरटी भन्ने त थियो पहिले, क्विक रेस्पोन्स टिम भन्ने त हाम्रो पहिलेदेखि थियो, तर अलिकति वेल इक्विप्ड भन्दाखेरि देख्दाखेरि पनि राम्रो देखिने र कुनै पनि ठाउँमा प्रहरीलाई तत्काल आवश्यक पर्यो त प्रहरी सेवाको लागि कसैले खबर गर्यो भने सबभन्दा पहिला हामीले त्यहाँ मोबिलाइज गर्ने भनेको क्युआरटी र सिआरबी नै हो।